राजनीतिक सङ्घर्ष र वर्ग सङ्घर्ष निरन्तर प्रक्रिया हो। हरेक राजनीतिक सङ्घर्ष र वर्ग सङ्घर्षले नयाँ परिस्थितिहरू सिर्जना गरिरहन्छन्। नयाँ परिस्थितिहरूले विभिन्न खालका एकता, ध्रुवीकरण र मोर्चाबन्दी जन्माउने गर्छन्। राजनीतिक आन्दोलनमा कहिलेकाहीँ नयाँ परिस्थितिले फुटहरू पनि लिएर आउँछ, कहिलेकाहीँ नयाँ परिस्थितिले विभिन्न खालका विघटनहरू पनि लिएर आउँछ, परिस्थितिले कैयौँ खालका जटिल परिस्थिति पनि सिर्जना गर्छ। कहिलेकाहीँ परिस्थितिले नै बोध गराउँछ, जिम्मेवारी दिन्छ र फुटहरू एकतामा बदलिन्छन्, विभाजनहरू नयाँ एकताबद्ध भएर मोर्चामा अगाडि आउँछन् र समयले मान्छेलाई नयाँ जिम्मेवारी दियो भने परिस्थितिलाई सम्हाल्ने गरी सचेततापूर्वक नयाँ मोर्चाहरूद्वारा नयाँ पहलहरू अगाडि आउँछन्। नेपालको इतिहासमा एउटा नयाँ सुरुवात भएको छ। यहाँ धेरै कुराहरू छन्। नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहोस्, समाजवादी आन्दोलनको कुरा गर्नुहोस् या राष्ट्रिय स्वाधीनताको कुरा गर्नुहोस्, नेपाल यही भित्र लड्दै, सङ्घर्ष गर्दै, नेपाललाई परिवर्तन गर्दै, रूपान्तरण गर्दै यहाँसम्म आएको छ। यहाँसम्म आउँदाखेरि नेपाली जनताले ढिलो या चाँडो खराब प्रवृत्तिहरूमाथि विजय हासिल गर्दै, गलत सत्तामाथि विजय हासिल गर्दै, क्रान्ति गर्दै, परिवर्तन गर्दै सङ्घीय गणतन्त्रसम्म जनता विजयी भएर आएका छन् र हामीले जनतालाई एक हदसम्म विजयी बनाएका छौँ। यो विजय यही नेताहरूको, यहीको यही टिमको चाहिँ योगदानबाट सम्भव भएको हो। तपाईँ हामी सबैलाई थाहा छ, यो जो अहिले गणतन्त्र आएको छ, जो तपाईँको चाहिँ नयाँ परिस्थिति बनेको छ नेपालमा राजनीतिक ढङ्गले जनताहरूको हकमा, यहाँ ठुलो उपलब्धि, यहाँ ठुलो विजय पनि भएको छ। यसको पछाडि यहाँ कमरेड प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ र हामी छौँ, हामी सबै छौँ। यो नेतृत्व पङ्क्ति र यसकै वरिपरिबाट यो देश यहाँसम्म आएको कुरा साँचो हो। हामीले हो यहाँ ल्याएको। तर अहिले नेपाललाई जो गणतन्त्रमा हामी ल्यायौँ, गणतन्त्र आइसकेपछि नेपालमा राजनीतिक बहसहरू ठुल्ठुला चले। ठुला ठुला राजनीतिक बहसको बीचबाट क्रान्तिकारी शक्तिहरू, क्रान्तिकारी मोर्चाहरू, नेतृत्वहरू अलिकति विभिन्न कारणले अलिकति कमजोर हुन थालेको जस्तो, जनतासँगका सम्बन्धहरू कतै कतै अलि अलमल परेको जस्तो हुन थालेपछि नेपालमा एउटा पराजित वर्ग फेरि उठ्न थालेको छ। नेपालमा अर्को हारेको सत्तासीन वर्ग फेरि टाउको उठाउन थालेको छ। क्रान्तिबाट पछाडिएको नेपाली जनताको क्रान्तिबाट, जनयुद्धबाट, जनआन्दोलनबाट, मधेस जनजातिका विद्रोहबाट पछाडिएको प्रतिगामी, पश्चगामी, सामन्तवादी, दलाल पुँजीवादी सत्ता र शक्तिहरू तिनीहरू फेरि जुर्मुडाउन थालेको जस्तो र षड्यन्त्रमा अगाडि आएको हामी देख्दैछौँ। त्यो स्थितिमा स्वाभाविक ढङ्गले एउटा नयाँ बहस सिर्जना भएको छ। फेरि जब क्रान्तिकारीहरूमाथि हमला हुन थालेको छ, हाम्रो देशमाथि साम्राज्यवादीहरूले अतिक्रमण गर्न थालेका छन्, साम्राज्यवादीहरूले आफ्नो स्वार्थको लागि नेपाललाई एउटा खेल मैदान बनाउने षड्यन्त्र गरिरहेका छन्, त्यो परिस्थितिमा नेताहरूले बोध गर्न जरुरी थियो, पार्टीहरूको बीचमा बहस हुन जरुरी थियो। नेताहरूले नै त्यो कुरा सबभन्दा पहिला बुझ्नुपर्छ, जनताले पनि बुझ्छन्, नेताहरूले पनि बुझ्नुपर्छ, नेताहरूले त्यसको पहल लिनुपर्छ। त्यो आवश्यकता, त्यो जिम्मेवारी बोध कसले गर्ने? कम्युनिस्ट पार्टीका नेताहरूले गर्ने। कसले गर्ने त्यो बोध? समाजवादी आन्दोलनका नेताहरूले गर्ने। कसले गर्ने त्यो? देशलाई माया गर्ने देशभक्तहरूले गर्ने। यो समाजवादी मोर्चा त्यस अर्थमा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल सहित हाम्रो एउटा टिम, उपेन्द्र यादव सहितको टिमको जो छलफल चल्यो, विभिन्न कोणबाट छलफल भएको छ र त्यसको एउटा निष्कर्ष आएको छ, प्रतिगामीको विरुद्धमा, प्रतिक्रान्तिको विरुद्धमा लड्नको लागि, साम्राज्यवादीहरूको विरुद्धमा लड्नको लागि, नेपाली जनताको विजयलाई सुनिश्चित गर्नको लागि, नेपाली जनताले क्रान्तिबाट स्थापित गरेका अधिकारहरूलाई सुदृढ गर्नको लागि समाजवादी मोर्चा नेपाल गठन भएको छ। र यो इतिहासको एउटा आवश्यकता, यो आवश्यकताले यो मोर्चा गठन भएको छ। त्यसकारण परिस्थितिको उपवासको रूपमा, वस्तुस्थितिको आवश्यकताको रूपमा र नेताहरूको सचेत पहलको दाबीको रूपमा समाजवादी मोर्चा नेपाल अहिले अगाडि आएको छ र यो यसको आवश्यकता। अब तपाईँ हामीले यो पनि भन्न सक्छौँ, जब क्रान्तिमाथि प्रतिक्रान्तिकारीहरूले हमला सुरु गर्छन्, जब जनतामाथि साम्राज्यवादीहरूले हमला थाल्न थाल्छन्, जब जनताका अधिकारहरूलाई पश्चिमगामी तत्त्वहरूले, जनताका बैरीहरूले खोस्ने दुस्साहस गर्न थाल्छन्, धृष्टता गर्न थाल्छन्, जब देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले स्वाधीनतामाथि, देशको राष्ट्रियतामाथि हमला गर्न थाल्छन्, त्यसपछि कैयौँ नयाँ समीकरणहरू अगाडि आउँछन्।
फुटहरू एकतामा बदलिन्छन्। नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका अस्थायी फुटहरू, समाजवादी आन्दोलनमा देखा परेका क्षणिक फुटहरू समाजवादी मोर्चाको माध्यमबाट एउटा नयाँ एकताको प्रक्रियामा अगाडि बढेको छ। यो एउटा तपाईँको के हो भने विगतका अनुभवहरूको संश्लेषण गर्दै जनताका बैरीहरूसँग, गणतन्त्रका बैरीहरूसँग, हाम्रो राष्ट्रिय स्वाधीनताका बैरीहरूसँग लड्नको लागि, जनताले पाएका अधिकारहरूलाई सुरक्षित गर्नको लागि र त्योभन्दा अगाडि बढ्नको लागि समाजवादी मोर्चा नेपाल एउटा सचेततापूर्वक गठन गरेको छ। मैले यसको बारेमा भन्ने कुरा यति नै हो। अब दोस्रो कुरा के आउँछ कमरेडहरू मित्रहरू भने हाम्रो राजनीतिक लक्ष्यको कुरा छ, उद्देश्यको कुरा छ। हरेक सङ्गठनको निर्माणमा सुस्पष्ट एउटा लक्ष्य र उद्देश्य अगाडि आउँछ र ल्याएर मात्रै त्यो गठन हुन्छ, त्यो अस्तित्वमा आउँछ। चाहे पार्टीको कुरा गर्नुहोस्, चाहे मोर्चाको कुरा गर्नुहोस् या कुनै पनि सङ्गठन, एउटा निश्चित उद्देश्य बोकेर तिनीहरू अस्तित्वमा आउँछन्, अगाडि आउँछन्। समाजवादी मोर्चा यसकै एउटा परिणाम हो। हामीले देख्यौँ नेपाली जनताले हजारौँ वर्षदेखि लादिएको सामन्तमा, विशेष त पछिल्लो समयमा 250 वर्षदेखि नेपाली जनताको टाउकोमाथि थोपरिएको सामन्तवादलाई हामीले पछार्यौँ। हामीले जनताको तागतद्वारा पछार्यौँ, जनयुद्धको बलद्वारा हामीले पछार्यौँ, गाउँ गाउँबाट सामन्तवादलाई हामीले धुलो चटायौँ र केन्द्रीय सत्तालाई पनि हामीले जनआन्दोलन, जनयुद्ध, मधेस विद्रोह, जनजातिहरूको यावत श्रमिक जनताको आन्दोलनद्वारा सामन्तवादलाई हामीले परास्त गरेका छौँ। तर नेपाली जनताको चाहना केवल सामन्तवादलाई परास्त गर्ने मात्रै होइन, केवल नेपालका मुठीभर सामन्ती तत्त्वहरूलाई सिधाउने मात्रै होइन। नेपाली जनताको चाहना भनेको बलिदान, हजारौँ हजार शहीदहरूको बलिदान, घाइते बेपत्ता योद्धाहरूको चाहिँ सपना, या जनता जसले निशर्त यो क्रान्तिकारी आन्दोलनमा साथ दिए, चाहे जनयुद्ध भन्नुहोस्, चाहे जनआन्दोलन भन्नुहोस्, चाहे कुनै पनि आन्दोलनमा नेपाली जनताको कुनै शर्त छैन, आजसम्म शर्त छैन। पार्टीले नेतृत्व गर्दाखेरि, नेताहरूले नेतृत्व गर्दाखेरि, मोर्चाहरूले नेतृत्व गर्दाखेरि जनता निशर्त सहयोग गर्न उत्रिएको छ, बलिदान गर्न उत्रिएको छ। यो नेपालको इतिहास हो, नेपाली जनताको यो विशिष्ट इतिहास हो। जनताले निशर्त बलिदान गरेका छन्। त्यसको चाहना, त्यसको लक्ष्य सामन्तवादलाई अन्त्य गर्ने मात्रै होइन, नेपालमा दलाल पुँजीपति वर्ग, साम्राज्यवादका तत्त्वहरूलाई सखा पार्ने पनि हो। तिनको ठाउँमा नेपाली जनताको सत्ता, समाजवादी सत्ता स्थापना गर्ने नेपाली जनताको चाहना हो। त्यो हामीले राम्रोसँग बुझेका छौँ। यो लडाइँ हो। सामन्तवादलाई त हामीले हरायौँ, तर जनताको हातमा सबै सत्ता प्राप्त भएको छैन। नेपालमा अहिले सत्ताको मुख्य नियन्त्रण, सत्तामाथि मुख्य हाबी दलाल पुँजीपति वर्ग रहेको छ। दलाल पुँजीपति वर्गले सम्पूर्ण क्षेत्रमा नियन्त्रण गरेर क्रान्तिकारी शक्तिहरूमाथि हमला गर्न थालेको छ। चाहे भ्रमका प्रचारहरू गर्ने कुरा गर्नुहोस्, आज मात्र पनि शिवलाल थापाले यहाँ भन्नुभयो सभा स्थगित भइसक्यो, या तपाईँको यो मोर्चामा जानु हुँदैन, या यस्तै भ्रम, यो मोर्चा बनेपछि किन ती मान्छेहरूको टाउको दुखेको छ, या किन यो हल्ला गरिन्छ, देशभरि विभिन्न खालका प्रदूषणहरू किन फैलाइन्छ? यसको पछाडि के छ भने समाजवादी मोर्चाले जनताको जो पुरा नभएको लडाइँ छ, जनताले पुरा गरि नसकेको लडाइँको जो कुरा छ, समाजवाद स्थापना गर्ने र दलाल पुँजीपतिको हातमा पुगेको सत्तालाई सम्पूर्ण रूपले जनताको हातमा फर्काउने र जनताका प्रतिनिधिद्वारा वास्तवमा यहाँका लुटेरा वर्गको विरुद्धमा लड्ने जो खालको चाहिँ एउटा चाहना हो, त्यसको नेतृत्व समाजवादी मोर्चाले गर्छ। त्यो कुरा हो। त्यस अर्थमा के देखिन्छ भने यो सङ्घर्ष, यो लक्ष्य लिएर समाजवादी मोर्चा गठन भएको छ। समाजवादी मोर्चाको स्पष्ट लक्ष्य छ, स्पष्ट उद्देश्य छ। हाम्रो अवधारणा पत्रमा हामीले लेखेका छौँ, यो समाजवादी मोर्चाको लक्ष्य भनेको नेपालमा दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्ने यसको स्पष्ट लक्ष्य छ र घोषित उद्देश्य छ। त्यसको निम्ति हामीले 15 बुँदे नीति र कार्यक्रमहरू अगाडि सारेका छौँ। यसले स्वाधीनताको पक्षमा लड्नेछ, यसले जनताको अधिकारको पक्षमा लड्नेछ, यसले सुशासनको पक्षमा लड्नेछ, यसले जनजीविकाको क्षेत्रको पक्षमा लड्नेछ, यसले नेपाली जनताका पुरा नभएका राजनीतिक अधिकारको पक्षमा यो लड्नेछ। यो लक्ष्यसहित, यो उद्देश्यसहित यो अगाडि आएको छ। त्यसैले हामी देख्छौँ, हामी हेरिरहेका छौँ, हेर्नुहोस् तपाईँ हामी सबैले हेरिरहेका छौँ, अहिले नेपालमा दुई तीनतिरबाट भीषण हमला हुँदैछ। एउटा हामीले देख्छौँ जनयुद्ध लडेर आएका नेता, कार्यकर्ता र शक्तिको विरुद्धमा ठुलो षड्यन्त्र हुँदैछ। ठुलो षड्यन्त्र, जसले गणतन्त्र ल्यायो, जसले क्रान्ति हाँक्यो, जसले इतिहासमा पहिलो पटक सुकुम्बासीको घरबाट जनमुक्ति सेना गठन गर्यो, जसले गाउँघर झुपडीबाट सामन्तवादी सत्तालाई धराशयी पार्ने जनताको सत्ता निर्माण गर्यो, जसले जनताको मुक्तिलाई सुनिश्चित गर्ने तागत पैदा गर्यो, त्यो तागतको विरुद्धमा, त्यो नेतृत्वको विरुद्धमा, त्यो आन्दोलनको विरुद्धमा ठुलो घेराबन्दी र हमला हुँदैछ। हामीले प्रश्न बाहिर देखिरहेका छौँ। अर्को कुरा कि समाजवादी आन्दोलनको विरुद्धमा एउटा घेराबन्दी हुँदैछ। नेपालमा समाजवाद सम्भव छैन, कम्युनिस्टहरू फेल खाए, माओवादीहरू फेल खाए, होइन समाजवादीहरू फेल खाए, यो खालको तपाईँ असफल भए, यो एउटा प्रचार व्यापक रूपमा गरिँदैछ। अहिले हामी हेर्दैछौँ दलाल पुँजीपति वर्गको हातमा सत्ता गयो भन्दा कैयौँ मान्छेलाई अनौठो पनि लाग्छ। त म तपाईँलाई एउटै मात्रै उदाहरण दिन चाहन्छु। अहिले कमरेड प्रचण्ड यो देशको प्रधानमन्त्रीमा हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ, तर कार्यकारी प्रमुखको विरुद्धमा एउटा हत्याराको आरोप अहिले बजारमा चोक चोकमा चलिरहेको छ, होइन? आज हामी हेर्छौँ अपराधीहरूको आरोप माओवादी आन्दोलनको विरुद्धमा लगाइएको छ। माओवादीले त्यति बेला विद्रोह गर्नु भनेको अपराधहरू, हत्याराहरू हुन्, यो प्रकारको प्रचार गरिँदैछ नि। कार्यकारी प्रमुखलाई समेत जसले परिवर्तनको एउटा नेतृत्व गर्यो, कार्यकारी प्रमुखको समेत तपाईँ हामीले मुद्दा बेहोर्नु परेको छ भने म सुन्छु कि कैयौँ क्षेत्रमा कस्तो चर्चा छ भने छिटोभन्दा छिटो प्रचण्डहरूलाई जेलमा पुर्याउनुपर्छ, छिटोभन्दा छिटो माओवादीहरूलाई जेलमा अपराधी करार गर्नुपर्छ अदालतबाट। यो खालको प्रचार आज व्यापक देख्न सकिन्छ। कता कता विभिन्न कारणले जनता पनि अलमल परेको जस्तो हामी देख्छौँ। एउटा ठुलो हमला, ठुलो षड्यन्त्र हो यो। कम्युनिस्टहरू फुटे, सके, कम्युनिस्टहरूले सकेनन्, यो प्रचार छ। त्यसैले म तपाईँलाई यहाँबाट सन्देश आग्रह गर्न चाहन्छु, एउटा सन्देश जनतामा पुर्याउनु जरुरी छ। माओवादीहरू फुट्न मात्रै होइन, माओवादीहरू जुट्न पनि जानेका छन् इतिहासमा। यो कुरा राम्रोसँग चाहिँ हेक्का राख्नुपर्छ। साँच्चीको जनताको जब कुरा आउँछ नि, जब नेपालमा हेपिएका महिला, दलित, श्रमिक, मजदुर, किसान, होइन, त्यसपछि जनजाति, मधेस, पहाड जब उठ्छ, कसले लड्यो देशमा? के तपाईँ हामी कम्युनिस्टहरू भन्दा अरू कसैले नेपालमा लडेको छ? लडेका छन्, तर मूर्त ढङ्गले, ठोस ढङ्गले कोही लडेको छ? के समाजवादी पार्टीहरूभन्दा अरू फरक ढङ्गले कोही लड्न सकेको छ? कसैले पनि सकेको छैन। यो दावाका साथ भन्न सकिन्छ, नेपालका 3 करोड जनतालाई जगाउने काम चाहिँ क्रान्तिकारीहरूको नेतृत्वमा भएको हो, माओवादीको आन्दोलनमा भएको हो, कम्युनिस्टहरूको नेतृत्वमा भएको हो र समाजवादी शक्तिहरूको नेतृत्वमा भएको हो। त्यसकारण हामीले भनेका छौँ, जब जनताको अधिकारलाई खोज्ने षड्यन्त्र हुन्छ, आज सुकुम्बासीलाई फेरि डोजर लाउने जस्तो, महिलाहरूलाई मिटर बाजेको बहानामा फेरि फाँसीमा लट्किन बाध्य बनाउने, फेरि तपाईँको विष खानको लागि बाध्य बनाउने, श्रमिक किसानहरूलाई जिउँदै मर्नको लागि बाध्य लगाउने, मध्यम वर्ग र उद्यम व्यवसायीहरूलाई आगो लगाउन विवश बनाउने जस्तो जो घेराबन्दी छ, यो दलाल पुँजीपति वर्गको निराशावादी घेराबन्दी, साम्राज्यवादीका उक्साहटमा चलाइएका हल्ला, यसको हात छ। त्यसैले हामीले के सोच्यौँ कमरेहरू भने कि माओवादीहरूलाई एकताबद्ध गर्ने इतिहासको आवश्यकता हो, कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने इतिहासको आवश्यकता हो, समाजवादीहरूलाई एकताबद्ध गर्ने इतिहासको आवश्यकता हो। त्यो आवश्यकतालाई पुरा गर्नको लागि यो समाजवादी मोर्चा गठन भएको छ र यो जान्छ, यो निरन्तर अगाडि जान्छ, निरन्तर अगाडि जान्छ, सबका विरुद्धमा लड्दै अगाडि जान्छ। त्यसैले हामीले भनेका छौँ, हामी यो देशमा 21औं शताब्दीमा जनताको समाजवाद चाहन्छौँ, नेपाली विशेषताको समाजवाद चाहन्छौँ। हामी कसैलाई हामीले केही पनि गर्ने होइन, न भारतलाई, न चीनलाई, न अमेरिकालाई, अरू कुनै विश्वलाई बाधा दिने कुरा होइन यो। नेपालको कुनै पनि पार्टीलाई जनतालाई बाधा दिने कुरा होइन। काङ्ग्रेसलाई भोट हाल्ने 25 लाख जनताको लागि पनि समाजवाद चाहिएको छ। हामीले यो कुरा बुझ्नुपर्छ, नेपालका 3 करोड जनताको लागि समाजवाद चाहिएको छ, श्रमिक जनताको लागि समाजवाद चाहिएको छ। त्यसको लागि यो समाजवादी मोर्चा गठन भएको छ र यो निरन्तर समाजवाद स्थापनासम्म जान्छ। मैले भन्ने दोस्रो कुरा यो। तेस्रो अन्तिम कुरा के हो आदरणीय जनसमुदाय भने, अब यसको कार्यभार छ, यसलाई विभिन्न ढङ्गले घेराबन्दी भएको छ, वर र परबाट तोडफोड गर्ने, यसको बारेमा निराशा फैलाउने, यसबाट मान्छेलाई भ्रमित पार्ने, विभिन्न ढङ्गले आतङ्कित हुने या तपाईँको निराशा फैलाउने या कन्फ्युजनहरू जनतामा पुर्याउने विभिन्न थिए। यसमा विशेष त विदेशीहरू जसले नेपाललाई स्वाधीन भएको हेर्न चाहँदैनन् तिनीहरू र तिनका भरौटेहरू, तिनको डलरमा रियाल चुहाएर कुद्ने भरौटेहरू, तिनको योजनामा नेपाली जनताको विरुद्धमा विभिन्न गैर सरकारी संस्था खडा गरेर जनतालाई भ्रमित पार्न हिँड्ने कुतत्वहरू भन्छु म। तिनीहरूको काम छ अहिले समाजलाई विघटित गर्ने, समाजमा विखण्डन मचाउने, असहिष्णुता फैलाउने। मैले प्रष्टसँग देखेको छु। म गाउँमा बस्छु, गाउँमा आज सरकारको पैसाभन्दा गैर क्षेत्रबाट, गैर कानुनी ढङ्गले या म भन्छु राज्यभन्दा बाहिरबाट अनौपचारिक क्षेत्रबाट प्रवाह हुने पुँजी समाजमा अहिले त्यो बलियो छ। तपाईँ हेर्नुहोस् न कता वारमा प्रवाह हुने पैसा सरकारको कमजोर छ, तर अरू क्षेत्रबाट जाने पैसा बलियो छ, मान्छेलाई भट्काइएको छ।
कसैलाई धर्मको नाममा भट्काइएको छ, कसैलाई जातिको नाममा भट्काइएको छ, कसैलाई क्षेत्रको नाममा भट्काइएको छ, कसैलाई विभिन्न नाममा। यी सबै भट्कावहरू जान वा अन्जान कुनै नेपालको श्रमिक जनता तपाईँ भ्रममा पर्नुभएको छ भने म यहाँबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विदेशीको स्वार्थमा चल्ने संस्थाहरूले चलाएका भट्कामा नेपाली कोही पनि नलागोस्। नेपाली जनता कसैको पनि त्यो हितमा छैन, चाहे त्यो धर्मको नाममा ल्याइएको होस्, चाहे त्यो जातिको नाममा ल्याइएको होस्। हामी नेपालमा नयाँ जाति बनाउने हो, नयाँ जाति, नयाँ सभ्यता, नयाँ संस्कृति, नयाँ आन्दोलन बनाउने हो, समाजवादी आन्दोलन, समाजवादी सभ्यता। हामी विखण्डित हुन चाहँदैनौँ। नेपाली समाज भनेको एकदमै सहिष्णु समाज हो, अन्तर्घुलित समाज हो, एकताबद्ध समाज हो, एकाकार भएर हाम्रो सभ्यता बनेको छ नेपालमा। यसो आफ्नो ठुलो लामो इतिहासमा म त्यतिर जान चाहँदैन। त्यो हाम्रो हजारौँ वर्षको इतिहासलाई, सहकार्यको इतिहासलाई, मिलिजुलीको इतिहासलाई तोड मरोड गर्ने र जनतालाई राजनीतिक क्षेत्रबाट, राजनीतिक अधिकार र विचारबाट विखण्डित गरेर एकदमै अनावश्यक विषय भन्छु म चाहिँ हो, ती विषय पनि छन्, तर त्यो हाम्रो लागि निर्णायक होइन। निर्णायक विषय संघीयताको, निर्णायक विषय समाजवादको, निर्णायक विषय किसानहरूको, मजदुरहरूको, महिलाहरूको, उद्यम व्यवसायहरूको, राष्ट्रिय पुँजीपतिहरूको यो विषयबाट डाइभर्ट गरेर जसरी अनन्ततिर लगिँदैछ, यहाँ सबै सचेत हुन जरुरी छ। जस जसले समाजमा भड्काउँछन् तिनको विरुद्धमा पनि यो समाजवादी मोर्चाबाट सङ्घर्ष छेड्न जरुरी छ। त्यसैले यो कार्यभार ऐतिहासिक कार्यभार हो आदरणीय समुदायहरू, त्यसैले हामीले एकदम राम्रोसँग मनन गर्नुपर्छ, एकताबद्ध हुनुपर्छ र नेपालमा हामीले भनेका छौँ त्यो सम्भव छ। अहिले अमेरिकी साम्राज्यवाद र त्यसको नेतृत्व कैयौँ तत्त्वहरूले हाम्रो देशलाई जानी बुझिकन एउटा ठुलो स्ट्राटेजीभित्र सैन्य रणनीतिभित्र तान्न खोजिरहेका छन्। हाम्रो कुरा पनि भइरहेको छ, सरकार लडिरहेको छ। अहिले हामीले भइरहेका छौँ कमरेड प्रचण्डको नेतृत्वको सरकारले केही साहसिक कामहरू अगाडि बढाएको छ, त्यसलाई हामीले स्वागत गरेका छौँ र हामीले भनेका पनि छौँ। यो मोर्चा बन्दाखेरि पनि मैले कमरेडलाई भनेको थिएँ, तपाईँ एउटा जो प्रधानमन्त्रीमा पुग्नु भएको छ, जनताको हितमा, सुशासनको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा तपाईँ सरकारको मोर्चाबाट लड्नुहोस्, चोकको मोर्चा हामीलाई दिनुहोस्, सडकको मोर्चा हामीलाई दिनुहोस्, हामी हाँक्छौँ। हामीले यो कुरा भनेका छौँ। अहिले पनि हामी भनिरहेका छौँ, छलफल चलिरहेको छ, हामीले यो गर्नै पर्छ। समय भन्नुहोस्, माओवादी पार्टीको कुनै बेलाको नीति पनि थियो हाम्रो, समय हुँदाखेरि पनि हामीले कुरा गर्थ्यौँ, सरकार, सदन र सडक सबै मोर्चाबाट जनताको पक्षमा लड्नुपर्छ। सरकार भनेको भत्ता खाने ठाउँ होइन, सरकार भनेको पैसा कमाउने ठाउँ होइन, संसद भनेको गफ गर्ने अखडा होइन, होइन पुँजीवादीहरूले बनाएको गफ गर्ने अखडा होइन। यी सबै संसद, सरकार र पार्टीहरू भनेका जनताका सेवक हुन्, जनताको पक्षमा लड्ने साधन हुनुपर्छ। कम्युनिस्ट पार्टीको सरकारले जनताको सेवकको रूपमा काम गर्नुपर्छ, हामीले यो भनेका छौँ। यस अर्थमा अहिले हामी के देख्छौँ भने सुशासनको पक्षमा प्रधानमन्त्रीको नेतृत्वमा जो केन्द्रमा लडाइँ चलिरहेको छ, हामी त्यसलाई पुरै समर्थन गर्न तयार छौँ र गर्नुपर्दछ, देशभरिबाट गर्नुपर्दछ। उहाँले अहिले भन्नुभएको छ मेरै पार्टीको भए पनि लड्छु, जो भने यो साहसिक कुरा हो। यो कुरा हामी धेरै पहिलेदेखि चाहन्थ्यौँ, सायद परिस्थिति आउँछ, अहिले आएको छ, लड्न जरुरी छ। जनयुद्ध निजी जीवनको लागि होइन, निजी जीवनको लागि हो, पहिला जनताको लागि, पहिला श्रमिकको लागि। जनयुद्धका नेताहरूको जीवन जनता सँगसँगै सुखी हुन्छ, जनता सँगसँगै दुखी हुन्छ, जनतासँगै रुने हो, जनतासँगै हाँस्ने हो, जनताकै जीवन बनाएर जाने हो, जनयुद्धको सपनै हो। त्यसकारण यो मोर्चा अहिले मिलेको छ। उहाँहरू सरकारबाट लड्नुहोस्। कमरेड माधव नेपालको पार्टी पनि योमा छ, संसदमा पनि हुनुहुन्छ। संसदलाई गफ गर्ने अखाडाबाट जनताको न्याय फैसला गर्ने ठाउँ बनाउनुहोस्, जनताको पक्षमा कानुन बनाउने ठाउँ बनाउनुहोस्, देशको स्वाधीनताको रक्षा गर्ने त्यसलाई साधन बनाउनुहोस्। हामी संसदलाई पनि समर्थन गर्न, त्यो लडाइँलाई पनि साथ दिन हामी तयार छौँ। सडकको मोर्चाबाट हामी लडिरहेका छौँ। कमजोर होला, जे होला, तर हाम्रो एउटा दृढता छ। हामीले भनेका छौँ यो सबै समाजवादी मोर्चासँग मिल्दाखेरि हामीमा एउटा आत्मविश्वास आएको छ। समय आउँछ, समय आउँदाको दिन थाहा हुन्छ, सामन्तवादले जित्छ कि क्रान्तिले जित्छ। समय आउने बेला थाहा हुन्छ, समाजवादले जित्छ कि दलाल पुँजीपतिहरूले जित्छन्, समय आएपछि थाहा हुन्छ। त्यसैले निर्धक्क भन्न सकिन्छ, नेपाल नेपाली जनताको हो, नेपाल देशभक्तहरूको, वामपन्थीहरूको, परिवर्तनकारी शक्तिहरूको, यो सामन्तहरू या दलालहरूको हुन सक्दैन। अमेरिकाले जति ठुलो षड्यन्त्र गरे पनि कमरेड प्रचण्डले लड्नु भएको छ, ठिकै छ। तर हामीले भनेका छौँ एमसी अहिले जुन योजनामा ल्याइएको छ र अगाडि सारिएको छ, बडो सचेत हुन जरुरी छ। यो जसरी शर्तबद्ध बनाइँदैछ, विभिन्न शर्त राखेर एउटा असल प्रधानमन्त्री नहुने बित्तिकै नेपाललाई 21औं शताब्दीको उपनिवेशमा बदल्ने जुन खालको एउटा चित्र त्यहाँ देखिन्छ, जबरजस्त विश्व भूमण्डलीकरण र त्यसको ध्रुवीकरणको प्रभावमा पार्ने र नेपाली जनताको चाहना विपरीत अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सैन्य मैदान बनाउने जो खालको षड्यन्त्र देखिन्छ, योमा हामी सचेत हुनुपर्छ। त्यसैले यी सब कार्यभारहरू हुन्। यो कार्यभारलाई समाजवादी मोर्चाका चारै पार्टीले माथि केन्द्रबाट हामी बोक्नुपर्छ, प्रदेशबाट तपाईँहरूले बोक्नुपर्छ, सडकबाट जनताको घर घरसम्म पुर्याउनुपर्छ, एकताबद्ध बनाउनुपर्छ। र आउँदो दशक, त्यो भित्र के के आउँछन्? आउँदो दशक नेपालको समाजवादी आन्दोलनको विजय दशक, आउँदो दशक कम्युनिस्ट आन्दोलनको एकीकरणको दशक, आउँदो दशक नेपालमा एउटा परिवर्तनकारी आन्दोलनको दशक बनाउने गरी समाजवादी मोर्चामा हाम्रो छलफल चलिरहेको छ र हामीले त्यसमा कमरेड प्रचण्डले जो मेहनत गर्नुभएको छ, म लामो भन्न चाहन्न, एउटा रिस्क छ जरुर, हाम्रो पनि छ रिस्क, हाम्रो बारेमा पनि बजारमा अनेक हल्ला छ। विप्लव त गइसक्यो सरकारमा, हाम्रै समर्थक भन्ने कतिपय पत्रिका प्रचारले पनि के लेख्छन् भने वामपन्थी भन्नेले पनि मैले अनौठो जानेर नजानेर विप्लवहरू त संसदभित्र छिर्ने ठाउँ खोज्दैछन्। यति हचुवा, यति तुच्छ कुरा नगर्नुहोस्, कसैले नगर्नुहोस्। त्यो तपाईँको भ्रम हो, तपाईँको त्यो भ्रम कहिले पनि सफल हुँदैन। भ्रम प्रचार गर्ने मान्छे सफल पनि हुँदैन। त्यसैले हामी संसद त क्रान्तिको साधन हुन सक्छ नि, किन नजाने? सरकार क्रान्तिको साधन हो त्यो छुट्टै कुरा, तर त्योबाट अलग गरेर एउटा पार्टीलाई जो हमला हुँदैछ सतर्क हुनुपर्छ। त्यस्तै प्रकारले प्रचण्ड कम्युनिटीमाथि र मानव कम्युनिटीमाथि छ, संविधान नमान्ने, व्यवस्था मान्नेसँग गएर अस्थिरता निम्ताए यावत कुराहरू छन्। यो कुरामा पनि हामी सचेत हुनुपर्छ। यो त जनताप्रतिको दायित्वको कुरा हो, कुनै पार्टी विशेषको कुरा होइन, यो देशको जिम्मेवारी वहन गर्ने कुरा हो। नेपाललाई स्वाधीन बनाउने, नेपाललाई नेपाली जनताको बनाउने यो कार्यभारमा हामी सफल बनाउँ। हामी नै जित्छौँ, नेपाली जनताले नै जित्छन्, कम्युनिस्टहरूले नै जित्छन्, समाजवादीहरूले नै जित्छन्। त्यो सपना हाम्रो जिउँदो सपना हो, यसमा प्रतिबद्ध बनाउँ भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद। लाल सलाम।